विधेयक पेस गर्दैमा त्यसको बारेमा कुनै बायस्ड धारणा बनाउनु पर्ने म जरुरी देख्दिनँ। डेमोक्रेसीको जुन परम्परागत व्याख्या छ, बोल्न, लेख्न, सभा सङ्गठन गर्न, निर्वाचित प्रतिनिधिहरूबाट शासित हुन पाउने, त्यो डेमोक्रेसी महत्त्वपूर्ण छ, तर त्यतिले मात्रै पुग्दैन, त्यो आयामले मात्रै पुग्दैन। जनताको जीवनमा क्वालिटेटिभ परिवर्तन, जनताको जीवनमा गुणस्तरीय परिवर्तन भएन भने प्रेस र अभिव्यक्ति स्वतन्त्रता सहितको लोकतन्त्र मात्रै पर्याप्त हुँदैन। त्यसकारणले हामी परिपूर्ण लोकतन्त्रको, कम्प्रिहेन्सिभ लोकतन्त्रको, समृद्ध नेपाल सुखी नेपालीको मर्मलाई बोक्न सक्ने लोकतन्त्रको पक्षमा छौँ। त्यस अर्थमा नेकपा एमाले कहीँ कतै पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, मान्छेको बोल्न र अभिव्यक्त गर्न पाउने विचारलाई अथवा त्यो स्वतन्त्रतालाई सङ्कुचन गर्ने कुरा कल्पना पनि गर्न सक्दैन। किनभने हामी 30 वर्ष लामो पञ्चायती तानाशाही झेलेर आएका हौँ। हाम्रा नेताहरू 14, 15, 16, 17, 18 वर्षसम्म जेलभित्र, जेलको पनि गोलघरभित्र बसेर आउनुभएको नेताहरू हुनुहुन्छ। स्वतन्त्रता खोसिँदाको पीडा हामीलाई थाहा छ। पिँजडाभित्र बसेको सुगालाई मात्रै थाहा हुन्छ पखेटा कुज्याएर बस्नु पर्दाको पीडा के हुन्छ भनेर। हामी त दशौं वर्षसम्म पखेटा कुजिएर बसेको हुनाले त्यो स्वतन्त्रताको मूल्य थाहा छ। त्यसकारणले नेकपा एमाले र नेकपा एमाले नेतृत्व गरिरहेको वर्तमान सरकार कहीँ कतै पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कोचनमा राख्छ कि भन्ने कुरा त्यो न्यारेटिभमा रत्तीभर विश्वास नगर्न म यहाँलाई आग्रह गर्न चाहन्छु। नेपालको संविधान अधिकारका दृष्टिले असाध्यै फराकिलो छ। हामीले 31वटा मौलिक अधिकार स्थापित गरेका छौँ र ती मौलिक अधिकारहरू एकअर्काका परिपूरकहरू पनि हुन्, एकदमै आइसोलेटेड होइनन्। हामीले प्रेस र अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहँदा, हामीले ट्रेड युनियनको अधिकारको कुरा गरिरहँदा, हामीले सम्मानपूर्वक बाँच्न पाउने नागरिकको अधिकारको कुरालाई उपेक्षा गर्न सक्दैनौँ, मान्छेको गोपनीयताको हकको कुरालाई उपेक्षा गर्न सक्दैनौँ। यी सबै अन्तर सम्बन्धित हुन्। भर्खरै एउटा चर्चामा आएको विषयलाई पनि म यहाँनिर जोड्न चाहन्छु। सरकारले राष्ट्रिय सभामा भर्खरै सामाजिक सञ्जाललाई नियमन गर्ने एउटा विधेयक पेश गरेको छ। पहिलो त यो विधेयक हो, सार्वभौम संसदमा आएको छ र पर्याप्त छलफलपछि त्यसले ऐनको रूप लिनेछ। विधेयक पेस गर्दैमा त्यसको बारेमा कुनै बायस्ड धारणा बनाउनु पर्ने म जरुरी देख्दिनँ। तर हामी सबैले ध्यान दिनुपर्ने कुरा के हो भने लोकतन्त्र मर्यादित भयो भने मात्रै लोकतन्त्र बाँच्छ। लोकतन्त्रलाई अराजकतन्त्रतिर, लोकतन्त्रलाई अमर्यादातिर, स्वच्छन्दतातिर धकेल्न थालियो भने लोकतन्त्र कमजोर गर्ने, लोकतन्त्रलाई सङ्कटमा पार्ने त्यही अराजकता र त्यही स्वच्छन्दता बन्न सक्छ। हामी आलोचनाको पक्षमा छौँ, आलोचनात्मक स्वतन्त्रताको पक्षमा छौँ।